आजको यात्रा चाहिँ मलेसियातिर लगाम, ढिलो नगरी मलेसियातिर लागिहालौँ। मलेसियातिरबाट पनि धेरै दाजुभाइहरूले पर्खिरहनु भएको छ, कहिले आउने मलेसिया, कहिले आउने मलेसिया भन्नुभएको छ। नगरपालिका, सडाव नगरपालिका। अब मेरो भिजाको, यी भिजाको बोर्डर चाहिँ यही सडाव भिजा रहेको छ। थाइल्यान्डको झन्डै झन्डा परदेखि थाइल्यान्डको झन्डा त्यहाँ परसम्म छ थाइल्यान्डको झन्डा। हाम्रो नेपालको नगरपालिकामा जम्मा एउटा हुन्छ के। हेर्नु त, बोर्डर 11 किलोमिटर। अबि कहाँ यो साथीभाइहरू, ल डर डर लागिरहेको छ साथीभाइहरू। देखिरहेको चाहिँ थाइल्यान्ड र मलेसियाको बोर्डर है। थाइल्यान्डको इमिग्रेसनमा आइसकेको छु। ल साथीभाइहरू, यो पछाडि देखेको चाहिँ हो है थाइल्यान्ड, अनि यहाँबाट अगाडि चाहिँ लाग्यो मलेसिया। ल welcome छ है सबैजनालाई मलेसियामा। त्यहाँनिर हेर्नु त मलेसिया फ्ल्याग। साथी हो, भिडियो सुरुदेखि लास्टसम्म सबैजनाले हेर्नुहोला र सबैजना लाइक सेयर सब्सक्राइब गर्नुहोला है त। Hello, welcome back my new vlog everyone. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री। आज चाहिँ घरबाट निस्केको 112 दिन भइसकेको छ र आज चाहिँ जसो तसो गाइज थाइल्यान्डबाट मलेसिया बोर्डर चाहिँ इन्ट्री गर्नुपर्नेछ, मलेसिया इन्ट्री गर्नुपर्ने छ। र अहिलेको टाइम चाहिँ 4 बजेर 56 58 मिनट गइसकेको छ र अहिले चाहिँ छिटो छिटो अब निस्किहाल्नु पर्नेछ। म चाहिँ पुरै रेडी भइसकेको छु अनि साइकलहरू सबै प्याकिङ स्याकिङ सबै भइसक्यो। केही त छोडेन मैले यता। ल ठिक छ, ठिक छ, ठिक छ। ल त्यही नै हो, आजको यात्रा चाहिँ मलेसियातिर लगाम, ढिलो नगरी मलेसियातिर लागिहालौँ। अनि सबैजनाले सुरुदेखि लास्टसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्दै गर्नुहोला। त्यही नै हो, अब चाहिँ लागिहालौँ अगाडि। यहाँदेखि 65 किलोमिटर जति छ, छिटछिटो गरेर पुग्नुपर्ने हुन्छ। अनि कतिको आतुरी लागिरह कतिजनालाई है, भिडियो सुरुदेखि हेर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नमा छुट्टै मजा हुन्छ। हिजो राति चाहिँ एकदम राम्रो ठाउँमा आएर बस्न सफल भइएको थियो। अब चाहिँ लागिहालौँ, सबै रेडी पनि भइसक्यो, उज्यालो नै भएको छैन। अनि जे होस्, आज लास्ट दिन थाइल्यान्डमा अलि नमजा पनि लागिरहेको छ। अबको नयाँ देश, नयाँ माहौल, नयाँ रीतिरिवाज, कल्चर, वेशभूषा, ड्रेसअप, नयाँ धर्मको कन्ट्रीतिर लाग्दैछु। अब नयाँ एक्सपिरियन्स हुन जाँदैछ एभ्रिवान। सबैजनाले के के कस्तो हुन्छ सबैजनाले सपोर्ट गर्नुहोला। अनि नेपालबाट आज साइकल यात्रा गर्दा गर्दा नि मलेसिया छिर्ने दिन आइसकेको छ, सबैजनाले हेर्नुहोला साथीभाइहरू। ल यहाँदेखि चाहिँ लगभग 65 किलोमिटर रहेछ, कुदिहालौँ ढिला नगरी। आमा ल जे होस्, बोर्डर यो जुन देशको बोर्डर साइड पनि है एकदम सुनसान सुनसान हुने के बोर्डर साइडतिर। अनि मैले हिजो पनि देखेँ, मैले यो इन्डिया बङ्गलादेश पनि त्यस्तै थियो, बङ्गलादेश इन्डिया फेरि त्यस्तै थियो। अनि अब थाइल्यान्डको त उनी गर्न पाएन, अनुभव नै गर्न पाएन। अब यो थाइल्यान्डको र मलेसियाको बोर्डरतिर पनि हेर्नु न, अलि तल बोर्डर छ भने यतै आउँदै नै कस्तो सुनसान भइसकेको के। हात याई भन्ने ऊ रहेछ। म यो शृङ्खला म जाने कता हो, म जाने यता हो क्या साथीभाइहरू सायद। ए यो अलि लामो होला साथीभाइहरू। म चाहिँ अब उज्यालो भएर मोटो भ्लगिङ गर्नेछु, सबैजनाले हेर्नु होला। अँधेरो अलि अँधेरो नै भइसकेको छ, अलि उज्यालो भएपछि हेर्नु पनि न मजा हुन्छ होइन, सिनहरू हेर्दै जानु पर्यो। ल त्यही नै हो, अगाडि बढौँ, उज्यालो भएर मोटो भ्लगिङ गर्नेछु, सबैजनाले हेर्दै गर्नु होला है त।
A few moments later.
All right everyone, अहिले चाहिँ उज्यालो भइसकेको छ र अहिलेको टाइम चाहिँ कति, 7-8 बज्यो, 8 बजेर 6 मिनट गएको रहेछ। अनि मैले चाहिँ यहाँ चाहिँ अहिले नास्ता खान आएको, अनि ट्याक्क बसेर मैले यो भात र एउटा खुट्टा ल्याएको थिएँ क्या। लाग्नु पऱ्यो अगाडि मलेसिया बोर्डर। यहाँबाट अझै कति किलोमिटर देखाइरह, 35 किलोमिटर जस्तै देखाइरह भने त्यो ठाउँ त एकदमै टाढा रहेछ कि, एकदमै टाढा। नेपालीहरूमै कति किलोमिटर छ है यहाँ चाहिँ? यहाँ चाहिँ 37 किलोमिटर रहेछ, हेर्नु त, 37 किलोमिटर रहेछ। ल जाम्ला, केही छैन, भर्खर त 8 बजे रहेछ। बिहान 7 65 कति थियो क्या, कति थियो। ल यहाँनिर चाहिँ यहाँ नेपालमा जस्तो भात है। अब त नेपालको स्वाद पनि बिर्सिन लाग्यो क्या दानियलले त। नेपालको स्वाद बिर्सिसक्यो होला, कस्तो हुन्छ भनेर त याद कल्पना पनि गर्न सकिन्न कि साथीहरू। ल एभ्रिवान, अब चाहिँ निस्किसकेको छु खाना खाएर यो गुम्बाबाट। अनि लागौँ अब अगाडि बढौँ। 8:30 भइसकेको छ। अझै यहाँदेखि 30 किलोमिटर जति बाँकी छ, 37 किलोमिटर बाँकी छ, कुदाइहाल्नु पर्यो। अनि जे होस् थाइल्यान्डको एक्सपिरियन्स चाहिँ एकदमै दामी हुनु पुग्यो, एकदमै दामी हुनु पुग्यो। यहाँनिर हाम्रो जब म इन्डियादेखि थाइल्यान्डको यो दमदम एयरपोर्ट छ नि त्यहाँ ल्यान्ड गरेँ। पहिलो दिन चाहिँ साइकल पुरै मैले प्याकिङ गरेको थिएँ नि त, पुरै प्लेनमा आउने बेला प्याकिङ गरेको थिएँ। अनि त्यो जुन नट हुन्छ नि कस्नेवाला नट, त्यो चाहिँ मेरो उतै एयरपोर्टमै राखिदिएँ, कोलकाता एयरपोर्टमा। त्यसपछि लास्टै दुःख, यहाँ आएर दमदम एयरपोर्टमा त्यो पुरै त्यो साइकलको प्याकिङ यत्रो मानको कार्टुन काँधमा बोकेँ, झोला यत्रो सामान भिरेँ। अब एक क्विन्टलै भनौँ न, यो मसँग त छैन, लगभग 50 केजी जति यता र उता गरेर बोकेँ। अनि एउटा पसलमा लोकेसन हेरेर एउटा पसल खोजेँ। अनि त्यहाँ गएर साइकल फिटफाट गरेर अनि यात्रा गरेँ। हेर्नुहोस्, त्यतिखेरबाट पनि मलाई राम्रो मान्छे भेटिनु भयो। अब जाम होइन, जस्तो सुकै अवस्थामा भए पनि जाम, जे हुन्छ हुन्छ। अब त्यस्तो हुन्छ भनेर नजाने कुरा त हुन्न, जाने हो। राम्रो आफू सबभन्दा सेफ्टी भएर हिँड्नु पर्ला, सबै नेपाली दाजुभाइहरूसँग कन्ट्याक्ट गरेर हिँड्नु पर्ला, के के कस्तो हुन्छ होइन। मेन कुरा त सबभन्दा आफू सेफ्टी हुनु छ, अनि सामान सेफ्टी राख्नु छ है। सबभन्दा त आफू नै सेफ्टी हुनु पऱ्यो के अरे, सामान त बरु जे जस्तो भइहाल्ला भन्ने कुरा हो। Let's see, हेरौँ के के कस्तो हुन्छ भन्दै सबैजना साथ दिँदै गर्नु होला। अब चाहिँ बढिहालौँ अगाडि, ड्युटीमा आएको छु होइन। अनि यो साडो भन्ने छ नि, साडो हो, यो बोर्डरबाट कि म जानुपर्ने चाहिँ साडो बोर्डर छ होइन। ल कति सुनसान छ है थाइल्यान्डको सहरहरू पनि। हाम्रो नेपालमा पनि हाम्रो छोराछोरीहरूलाई, हाम्रो बाबु नानीहरूलाई हामीले आफैले चाहिँ जहाँ पनि के कुनै पसलमा जाँदा भयो, कुनै मान्छेहरूसँग भेट्दा चाहिँ सुरुमा हामीले झुक्नै पर्ने रहेछ। त्यो नेपालीको चलन त छन त छ कि हामीले चाहिँ सुरुमा कोही मान्छेलाई भेट्यौँ भने नमस्ते भनेर ढोक गर्ने चलन त छ, घोप्टे परेर झुकेर नमस्ते गर्ने चलन त छ। तर एभ्रिवान अहिले चाहिँ हामीले सुधार्नु पर्ने नेपालीमा कुराहरू नेपालीहरूले है। अनि केही सामान किन्न जाँदा नमस्ते भनेर सुरुमा नमस्ते भन्ने है, उसले के त्यो दोकानदारी मान्छेले नमस्ते भन्ने, अनि पैसा दिइसकेपछि धन्यवाद भनेर हात जोड्ने, त्यो गऱ्यो भने चाहिँ अझै बेटर होला जस्तो छ है। मैले सिकाउने भनेको मेरो भ्लगद्वारा यही नै हो साथीभाइहरू। म पनि अब नेपाल फर्किने छु होइन केही दिनमा, केही दिन भन्दा पनि केही अझै 4-5 वटा देश घुमेर म चाहिँ नेपाल फर्किनेछु। त्यतिखेर चाहिँ यति राम्रो अभियान राख्नेछु साथीभाइहरू, सबैजनालाई भनेको मैले, हजुरहरूले एकदमै शिष्ट के मैले त्यत्तिकै बहुत रेस्पेक्ट गर्ने मान्छेहरूमा एकदमै थाइल्यान्डको मान्छे यति धेरै राम्रो लाग्यो भन्थेँ नि मैले। त्यो कुरा चाहिँ यहाँको त्यही बानी के, सुरुमा गयो भने सुवाडी खा भनेर नमस्ते भन्ने, लास्टमा खापुल खाप धन्यवाद भन्ने, अनि त्यतिले पनि कति मिठास दिने रहेछ ल भन्नु त साथीभाइहरू। चाहिँ बिस्तारै कुदिहालौँ, अगाडि लागौँ। छ यार अझै टन्नै कतिखेर पुग्ने हो त्यहाँ त्यो ठाउँमा। अनि यता सब मान्छेहरूको बानी भएर है, अनि गाडीहरू पनि यति हाम्रो नेपालमा कति चापाचाप हुन्छ, इन्डियातिर झन् कति चापा, त्यो बङ्गलादेशमा झन् कति चापाचाप। तर यहाँ अब रेड लाइट पऱ्यो भने अलि अगाडि एउटा हुन्छ, अलि त्यसको लगभग 4-5 फिट बराबर फरक हुन्छ क्या, 5 फिट बराबर फरक हुन्छ क्या मान्छेहरूको त्यो बानी बेहोरा। हेर्नु न कति सहनशीलता होला। हाम्रो नेपालमा जस्तो यहाँ रेड लाइट छोड्दैनन् कोहीले, एउटाले पनि रेड लाइट छोड्दैनन् है। विचार गरौँ साथीभाइहरू, रेड लाइटको पालना गरौँ। एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु स्याडो भन्ने सिटीमा, सडाओ भन्ने सिटीको यो नगरपालिका, सडाओ नगरपालिका। अब मेरो भिजाको यी भिजाको बोर्डर चाहिँ यही सडाओ भिजा रहेको छ। अनि अगाडि चाहिँ खाउस्याङ हितुम हो कि के भन्ने बोर्डर छ कि त्यहाँ अगाडि। जम्मा यहाँबाट अब बोर्डर चाहिँ मात्र 18 किलोमिटर बाँकी छ है। डुक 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 लगाइरहेको छ एभ्रिवान, गाह्रो गाह्रो भइरहेको छ। अनि अहिले चाहिँ त्यो यो सडाओ सिटीको नगरपालिकामा छु। अनि यहाँनिर चाहिँ राजाको फोटो छ है, थाइल्यान्डको 9 नम्बरको राजा, 9 नम्बरको राजा, जो राजा चाहिँ एकदमै हाम्रो नेपालको पारस खड्का भन्दा नि खतरा हुनुहुन्छ अरे हाम्रो दाइहरूले भन्नुभएको थियो। तर फेरि एभ्रिवान हामीले थाइल्यान्डको राजाको कुरा थाइल्यान्डको लोकल मान्छेहरू अगाडि काट्नुहुन्न अरे, यो राजा यस्तो छ यस्तो छ भन्नुहुन्न अरे, किनकि यहाँको नागरिकहरूले चाहिँ राजालाई आफ्नै बाबुआमा सरी मान्छ अरे क्या। राजा भएन भने टुरा टुरी जस्तो मान्छ अरे यहाँको मान्छेहरूले, त्यस्तो मान्छ अरे थाईहरूले राजालाई। अनि अब राजाकै देश छ अरे होइन, थाइल्यान्ड त राजाको देश भयो। अनि अरू चाहिँ पार्टीकै मान्छेहरूले चलाउनुहुन्छ अरे, तर मेन चाहिँ राजाको पर्मिसन चाहिन्छ अरे के यो राजाको है। देख्न सक्नुहुन्छ राजा। अनि यो चाहिँ नगरपालिका, यो नगरपालिकामा चाहिँ यस्तो अलगै लेभलको छ एउटा कुरा भन्छु है। ल यहाँनिर हेर्नु न, नेपाल यहाँ थाइल्यान्डको झन्डै झन्डा परदेखि थाइल्यान्डको झन्डा त्यहाँ परसम्म छ थाइल्यान्डको झन्डा। हाम्रो नेपालको नगरपालिकामा जम्मा एउटा हुन्छ के, हाम्रै सुर्खेत मेरै नगरपालिकाको पनि छ है, हाम्रो लेकबेसी नगरपालिकाको मेयर अङ्कललाई पनि भन्न चाहन्छु होइन, मलाई साइकल जुन दिनुभएको थियो होइन, एकदम सपोर्ट गर्नुभएको थियो, हाम्रो मेयर अङ्कलले पनि साइकल स्पोन्सर गरिदिनु भएको थियो। र यदि हाम्रो मेयर अङ्कलले हेर्नु भएको छ भने है, हाम्रो नगरपालिकामा पनि वरिपरि नेपालको झन्डा लगाउनु, कम्तीमा 10वटा ती नगरपालिकाको झन्डा पनि चाहिन्छ। हरेक नेपालको जुनसुकै नगरपालिका वरिपरि एउटा झन्डा होइन कि साथीभाइहरू, होइन र दाजुभाइहरू, पुरै होस् न गेट वरिपरि 8-10वटा नै होस्, केही फरक नपरोस् भन्ने मेरो धारणा हो। मैले अब बाहिर जे देख्छु त्यही त हो हजुरहरूलाई भन्ने होइन, त्यही नै हो। एउटा नगरपालिकामा कम्तीमा 10वटा ती झन्डा लगाइदिउँ, नेपालको झन्डा लगाइदिउँ, अलगै लेभलको देखिन्छ। त्यो झन्डा हेरेर पनि म मूर्खता गर्छु, म घुस खान्छु भन्ने सोच नआओस् कि, त्यही नै भन्न चाहन्छु। ल है त, एउटा अर्को कुरा है, यो झन्डा चाहिँ जुन तरिकाले थाइल्यान्डमा झन्डा छ त्यस्तै हाम्रो नेपाल वरिपरि पनि लगाऊँ है त। सबैजनाले आफ्नो घरमा, होटलमा, गाउँमा होइन, नगरपालिका, वडा कार्यालय सबै ठाउँमा के। कसो साथीभाइहरू, कसो लाग्यो? ल अब चाहिँ साडाओ सिटीबाट पनि अगाडि बढौँ। अनि यहाँदेखि 17 किलोमिटर लगभग हिँड्नुपर्ने छ। के हो यतापट्टि के यस्तो साथीभाइहरू, विकासको बारेमा त मान्नुपर्छ है थाइल्यान्डमा। ल आज लास्ट दिन है, थाइल्यान्डमा लास्ट दिन। थाइल्यान्डमा नमजा लागिरहेको छ है, नमजा लागिरहेको छ। सायद म चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो पशुपतिनाथ पाथिभरा मन्दिरको आशीर्वाद माग्न चाहन्छु कि जुन तरिकाको थाइल्यान्डमा भइरहेको थियो त्यस्तै मलेसियामा पनि होस्, कुनै सानोतिनो घटनाहरू पनि नहोस्। थाइल्यान्डमा मलेसियामा गइसकेपछि सबैजना सपोर्टर मान्छे भेट्न पाऊँ, सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सपोर्ट पाइयोस् है। सबैजनाले सपोर्ट पनि गरिदिनु होला यात्राको लागि सबैजनाले। चाहिँ केरा रहेछ, केरा 10 rupees, 10 baht, 10 10 10। No no this banana. पैसा छिल्लर टन्नै छ कि छिल्लर। ओहो sorry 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 sorry. This is the 10 baht. Okay. ए 10 बाटको त थोरै आएको त, अलि सिटी लाइन भएर पनि होला कि। Okay thank you. ल तिनवटा आइगयो। हिजो अस्ति त टन्नै पाइएको थियो यार।
A few moments later.
यहाँनिर हेर्नु त बोर्डर 11 किलोमिटर। ल बोर्डर नजिकै आइसकेको छ है। अब चाहिँ छिटछिटो गरेर लागिहालौँ। जम्मा 11 किलोमिटर। अभि के होला अब साथीभाइहरू, अर्काको देशमा जाँदैछु, नेपालको झन्डा फरफराउँदैछु। अब मलेसिया गएर थाइल्यान्डमा जति फरफरायो अल रोडमा फरफराइयो, अब थाइल्यान्डको रुटमा फरफराउँदैछु। यो मेरो मात्रै यात्रा होइन, नेपालको यात्रा हो, नेपालीहरूको यात्रा हो, सारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको यात्रा हो। सबैजनाले साइकल समात्नु अगाडि चट्ट यताउता र हेर्नुहोस् भिडियो अनि घुम्नुहोस् है त दुनियाँ। ल साथीभाइहरू, मलेसियाको छेउको थाइल्यान्डको र थाइल्यान्ड यतापट्टि उतापट्टि मलेसिया, यतापट्टि थाइल्यान्ड र थाइल्यान्डको बजार यस्तो छ। तर यस्तो ठाउँ हेर्दा त ठ्याक्कै इन्डिया जस्तै देखिन्छ के। ल तर माथि जस्तो सोचे जस्तो त्यस्तो सफा छैन है, सेम इन्डिया जस्तो अलिअलि हल्का हल्का फोहोर छ। सायद नजिकै आइसक्यो होला है। अभि कहाँ आयो साथी यो?
इमिग्रेसन कता हो त? डर लाग्ने, डर लाग्ने। ल अब चाहिँ गाडीहरू पुरै उभिरहेको छ यहाँ चाहिँ। साडो कस्टमर हाउस इमिग्रेसन यता हो र साथीभाइहरू। कता इमिग्रेसन कहाँ आइयो साथीभाइहरू यो ठाउँ? Excuse me, where is the immigration? Immigration office आगे? Oh okay okay, thank you. Traveler from Nepal. Yes Nepal. Okay ल साथीभाइहरू के हुने रहेछ यस्तो ट्रकहरूमा? खाली रहेछ यो, सामान लिन जान लाग्यो रहेछ मलेसिया। अबि कहाँ यो साथीभाइहरू? ल डर डर लागिरहेको छ साथीभाइहरू सुरु सुरुमा। अब कहाँ पुगिने हो यो ठाउँमा, कुन ठाउँमा आयो साथीभाइहरू यस्तो? ल हेर्नु त गाडी नै गाडीहरू अड्डिरहेको छ, सायद अगाडि चापाचाप। ल है साथीहरू ढुकढुक ढुकढुक भइरह। अब चाहिँ के हुने हो भित्र, मलेसियाभित्र के हुने हो? ल एकदम ल
You are cycling from Nepal.
from Nepal.
Fantastic.
Okay thank you sir.
You heading to Malaysia or not?
Malaysia.
Malaysia.
Where is the immigration?
Let's go, go straight.
Oh this side.
Hey, brother, I can do one picture.
Oh okay sir, okay.
Ada.
ल okay, please visit the Nepal.
Okay, bro. Oh, okay.
Okay हस्, thank you sir.
All the best, bro.
Okay के हो साथीहरू, यहाँ चाहिँ कार बाइकहरू चाहिँ यतापट्टिबाट रहेछ। ल यही नै हो है साथीभाइहरू मलेसिया र थाइल्यान्डको बोर्डर। ल अब चाहिँ छिरौँ। हे भगवान्, ल बोर्डर इन्ट्री गरौँ है त। बोर्डर यता रहेछ इमिग्रेसन चाहिँ। ओके ल ल है साथीहरू, थाइल्यान्ड र मलेसियाको बोर्डरमा आइयो। अब चाहिँ बिस्तारै बढौँ अगाडि। ल डर डर लागिरहेको के हुने हो साथीभाइहरू, के हुने हो? ल यता इमिग्रेसन चाहिँ यतापट्टि रहेछ। ल म थाइल्यान्डको इमिग्रेसनमा आइसकेको छु। अनि यहाँ भित्र जाऊँ, अनि पासपोर्ट छ, पर्मिसन छ, देखाम के के भन्नुहुन्छ है त। भित्र के भिडियो अलाउड छ कि छैन?
A few moments later.
साथीहरू यहाँ 750 साटेको कति 82 भन्नुहुन्छ त, के हो यति खतरा हुने रहेछ मलेसियाको पैसा। अनि 750 साटेको जम्मा 82 रुपियाँ। ल यस्तो हुने रहेछ है मलेसियाको पैसा। ओके खापुल खाप खापुल खाप। ल मलेसियाको पैसा नि ल्याइयो साथीभाइहरू। मलेसियाको रिङ्केट रिङ्किट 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 मलेसिया रिङ्किट थाइल्यान्ड बाट। ल 82 रिङ्किट ल्याइयो। अब यहाँ चाहिँ स्ट्याम्प त सजिलै लगाइदियो त। स्ट्याम्प पनि भित्र गएको थिएँ, अनि त्यहाँ नेपालको ऊ भनेर हेर्नुभयो पासपोर्ट, अनि चारवटा फिङ्गर यस्तो गर्नु पठाउनु भयो, झ्याम्म लगाइदिनु भयो। म त दङ्गै परेको, यो सामान खोलखाल गर्नु परेन। अनि पछि त्यस्तो लफडा लुफडा झन् दुनियाँ दिवाना गर्ने रहेनछ यो ठाउँमा। जे होस् खुसी लाग्यो। अब यो फ्ल्याग झिक्ने बेला पनि आएको छ, थाइल्यान्डको फ्ल्याग झिक्ने बेला आएको छ। ल जे होस् एकदम खुसी लाग्ने त नि। ल अब अलि थोरै अगाडि जाऊँ के कस्तो हुन्छ, त्यसपछि मलेसियाको फ्ल्याग हाल्ने होला यसमा चाहिँ रमाइलो हुनेछ है आजको दिन चाहिँ। सो बिहान यो देखिरहेको चाहिँ थाइल्यान्ड र मलेसियाको बोर्डर है। अब यो चाहिँ लास्ट चाहिँ बोर्डर चाहिँ यो थाइल्यान्डको रहेको छ। र यहाँनिर अबि साथीभाइहरू यहाँसम्म हुँदा त ढुक्क लागिरहेको थियो, यत्रो दिनसम्म थाइल्यान्डमा बसेँ है, फिरेँ, एकदम राम्रो थियो। यहाँको मान्छेहरू सपोर्टर एकदम सोझो, कोहीले पनि यति पनि चित्त दुखाएन के। यतिखेरसम्म हाम्रो नेपाललाई नगनेर यो तिनवटा देशमा यात्रा गरेँ। तिनवटा देशको मध्ये थाइल्यान्डको जस्तो राम्रो बोली वचन रेस्पेक्ट सपोर्टर्स मैले कोही लोकल मान्छे भेटाएन है। अरू देशमा हुनुहुन्थ्यो तर यहाँको जस्तो धेरै ओभर सपोर्टर्स के। अनि त्यही नै हो, thank you so much for all Thailand peoples, thank you so much, thank you so much, thank you so much. अनि हाम्रो नेपाली गोर्खाली सबैजना दाजुभाइ दिदीबहिनीहरूले पनि यति धेरै सपोर्ट गर्नुभयो हाम्रो। ल ओके बाई बाई। ल यति धेरै सपोर्ट गर्नुभयो, thank you so much. हाम्रो गोर्खाली अल नेपाली गोर्खाली सबैजनालाई thank you so much है। नेपालको तथा म्यानमारको नेपाली गोर्खाली सबैजनालाई thank you so much. धेरै सपोर्ट गर्नुभयो हाम्रो दाइहरूले, धेरै घुमाउनु भयो, बसाल्नु भयो, खुवाउनु भयो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले, ब्याङ्ककको, फुकेटको है, फतेयाको दाइहरूले सबजनाले धेरै सपोर्ट गर्नुभयो। सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि अब चाहिँ मलेसियातिरको यात्रामा निस्किँदैछु। मलेसियाको कम्युनिटीहरू दाजुभाइ दिदीबहिनी नेपाली कम्युनिटीहरू सबैजना सपोर्ट गरिदिनु होला। अनि त्यही नै हो, अब लास्ट बिदाई गर्दैछु थाइल्यान्डलाई पनि। जे होस् एकदम खुसी लाग्यो। अब चाहिँ ढिला नगरी लागौँ होला अगाडि। अनि सबैजनाले सपोर्ट है एभ्रिवान, सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, एकदमै सपोर्ट गरिदिनु होला। अनि त्यही नै हो, कोसिस गरिरहेको छु, मेहनत गरिरहेको छु, सबैजनाले सफलता देखाइदिनु होला भन्न चाहन्छु। सबैजनालाई जय नेपाल, धन्यवाद। अब चाहिँ लागौँ होला अगाडि। ल निक्लियौँ है, निक्लियौँ। के हुने हो कसो हुने हो साथीभाइहरू यहाँ। ल okay okay, this side, okay ma'am. ल यताबाट जाम गरेँ है, पासपोर्ट देखाउनु पर्ने रहेछ यहाँ। लु साथीभाइहरू अब चाहिँ लागौँ यहाँबाट बिस्तारै। Hello Malaysia, oh I am from Nepal.
Yeah, Malaysia. Where you from? Oh, Nepal.
Yes,
Wow, how long, man?
I am going to the Malaysia.
Oh, go to Malaysia.
Yeah ल हस्, thank you so much.
Okay. Welcome to Malaysia. Okay.
ल ल साथीभाइहरू, ओके। ल साथीभाइहरू, यो पछाडि देखिएको चाहिँ हो है थाइल्यान्ड, अनि यहाँबाट अगाडि चाहिँ लाग्यो मलेसिया। ल बाई बाई गर्ने हो त, जान मनै छैन यार, यस्तो दामी सपोर्ट थियो थाइल्यान्ड, यति दामी थियो ठाउँ, अब जान मन लाग्छ छैन, अब जानुपर्छ। ल थाइल्यान्ड बाई बाई थाइल्यान्ड गरेर अब लागौँ है त। अब मलेसिया, welcome to Malaysia भनिसक्नु भएको छ यहाँ हाम्रो दाइले। अब ढिला नगरी लागिहालौँ है त सबैजना। अब चाहिँ पस्यो है मलेसिया बोर्डर। ल welcome छ है सबैजनालाई मलेसियामा। ल साथीभाइहरू, बुकिट ख्याउ हितम लाग्यो मलेसियाको बोर्डरमा। त्यहाँदेखि उतापट्टि चाहिँ थाइल्यान्ड, अब यहाँदेखि अगाडि चाहिँ मलेसिया। ल साथीभाइहरू, आज पहिलो दिन मलेसियामा के होला त साथीभाइहरू? होइन होइन, अझै मलेसिया पुगेर हिँड्नेछु, रोकिनु रोकिनु, अलि अगाडिपट्टि हुनसक्छ सायद। अभि नि कता हो? ओके ओके, ल यहाँबाट पनि जान पाइयो। ल ल साथीहरू, त्यस्तो तङ चाहिँ हुने रहेनछ। Welcome to Malaysia साथीभाइहरू। ल साथीहरू, त्यहाँनिर हेर्नु त मलेसियाको फ्ल्याग। हबी मलेसिया आइयो, कतापट्टि जानुपर्ने? ए साथीहरू, मलेसिया आइयो के हो? मलेसिया आइसकेछ है। ल मलेसिया आइसकेछ। अभि डर लाग्ने के हो साथीभाइहरू, त्यहाँ त मलेसियाको फ्ल्याग देखियो त साथीभाइहरू, के हो? ल ल साथीभाइहरू, अब चाहिँ मलेसियामा आइसकेछु। त्यहाँनिर हेर्नु त मलेसिया फ्ल्याग। साथी हो, भिडियो सुरुदेखि लास्टसम्म सबैजनाले हेर्नुहोला र सबैजना लाइक सेयर सब्सक्राइब गर्नुहोला है त। ल यहाँबाट चाहिँ बाइक मात्र जाने रहेछ। ल है साथीभाइहरू आइगयो। अनि यतापट्टि चाहिँ रहेछ बोर्डर।
अनि यहाँबाट कता हो त? मैले चाहिँ पहिला अगाडि गएर स्ट्याम्प लगाउनु पर्ने होला, ई भिजा, होटल बुकिङ के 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 देखाउनु पर्ने रहेछ। अनि देखाम यतापट्टि के के गर्नुपर्छ हौ। ल मलेसियाको ठाउँ, oh my god, set set set. ल मलेसियाको ठाउँ आइसकेको छ है, मलेसियाको ठाउँ। अब त्यो त पुरै मुस्लिम कन्ट्री रहेछ है, थोरै सतर्क हुनुपर्नेछ, थोरै आफूलाई ठाउँमा बसाल्नु पर्नेछ। कालेहरू एकदम धेरै खतरा हुन्छ अरे। अब मलेसियन पुलिस भन्ने त थाहा पाइसक्नु भएको होइन, फिल्ममा हेर्छौँ नि मलेसियन पुलिसको भर हुन्न भनेर कति फिल्म हेर्छौँ, त्यस्तै खाले हुनेवाला छ। Let's see, एकछिन लाइन लाग्नुपर्ने रहेछ है। ब्याग हानिदियो त के हो मलाई त, ब्याग हान्ने हो त्यो परको अफिसमा जानुपर्छ अरे है पहिला चाहिँ। डर लाग्ने के हो यस्तो, हम्मे हम्मे बनाइदिन्छ क्या हो। यता कता अफिसमा जानुपर्छ, त्यसपछि बल्ल यहाँ आउने गरे। Okay sir, okay. Scan गरेर यहाँनिर फर्म भर्नुपर्ने रहेछ है, याद राखिराखौँ है सबैजना। अब यहाँ पासपोर्ट नम्बरमा चाहिँ PA 40 400 4 400 93 यो रहेछ। डेथ अफ पासपोर्ट नम्बर भयो। अब डेथ अफमा चाहिँ 11 जनवरी फेब्रुअरी। यहाँको स्ट्याम्प पनि लाग्यो, मलेसियाको स्ट्याम्प लाग्यो। दुई दुईवटा फोन छ यार, केही हुने त होइन यार। थाइल्यान्डमा गएपछि यहाँको स्ट्याम्प चाहिँ कता लाग्यो? मलेसियाको स्ट्याम्प यहाँ लाग्यो, यहाँ मलेसियाको स्ट्याम्प है। ओके ल let's go, ढिला नगरौँ, बढिहालौँ, टन्नै काम गर्नु छ है। ल ओके, पासपोर्ट यतापट्टि डन। ल एभ्रिवान सबैजना सुरुदेखि लास्टै हेरौँ है, लास्टै काम लाग्छ। हजुरहरू मलेसिया ट्राभलमा आउन चाहनुहुन्छ भने यो भिडियो कोहीले देखाउन नि यसरी। ल अब चाहिँ यहाँनिर स्ट्याम्प लागिसकेको छ, अब पालो आउँदैछ है साथीहरू। ल ओके ओके, हस् खापुल खाप। ल साथीहरू मलेसिया इन्ट्री। ल आरसी दानियल मलेसिया आयो है, आरसी दानियल मलेसिया। ल खुसी लाग्यो साथीभाइहरू। ल अब चाहिँ कहीँ कतै चेकिङ हुन्न, डाइरेक्टली हिँड्ने हुने रहेछ। ए त्यो हेर्नु साथीहरू, त्यो दिमाग खराब हुने, त्यो बङ्गलादेश छिरेको, त्यहाँको बङ्गलादेशको मान्छेहरूले इमिग्रेसनमा रोउने जस्तो गराएको, त्यो सामान चेक गरेर दिमाग खराब पुरै फकाल फुकुल गर्न पठाएर। कता हो त, यतै हो। आजबाट नयाँ देश, नयाँ भेष, नयाँ रीतिरिवाज, नयाँ कल्चर, नयाँ सिस्टम, नयाँ धर्मको मान्छे, नयाँ भाषा, सबै तरिकाको चेन्ज भइसकेको मलेसियाको देशमा आइसकेको छु। अब चाहिँ यो इमिग्रेसन मलेसियाको यहाँदेखि माथि थाइल्यान्ड, र अहिले म पसिसकेको छु मलेसिया। र hello hello, okay bye bye, okay bye bye. ल अबको यात्रामा चाहिँ के हुन्छ कस्तो हुन्छ केही थाहा छैन, हजुरहरूलाई थाहा त छ होला। मलेसिया भनेको एकदमै डेन्जरस ठाउँ हो, एकदमै डेन्जरस ठाउँ हो। यहाँको मलेसियाको लोकल भन्दा पनि बाहिरतिरको यो तामिल भन्ने मान्छेहरू हुन्छ अरे, एकदमै खतरनाक हुन्छन् अरे। Let's see, हेरौँ के के कस्तो हुन्छ। सकभर केही नहोस्, पशुपतिनाथले रक्षा गरून्, पाथिभरा देवताले रक्षा गरून्, हाम्रो येशू ख्रिस्ट प्रभुले रक्षा गरून् है। सबैजनाले मेरो रक्षा गरून्, सबै धर्मको अल गडले मेरो रक्षा गरून्, मेरो यात्रामा केही नहोस्। र हाम्रो नेपाली दाजुभाइहरू सबैजनाले सक्दो सहयोग गर्नुहोला। बिच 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 ठाउँमा कता कता बस्नुहुन्छ हजुरहरू, प्लिज हजुरहरूले एक कुन रात सुताउने खुवाउने गऱ्यो भने पनि मेरो यात्रामा धेरै सहज पुग्नेछ। अनि त्यही नै हो, अब चाहिँ लागौँ होला अगाडि यात्रामा। साइकल यात्रा गर्दा गर्दा यो ठाउँमा आएर नेपालको झन्डा परर भइरहेको छ। ल प्राउड कतिको लागिरह, प्राउड फिल। ल त्यही नै हो, ढिला नगरी अब चाहिँ लागौँ है त। ल साथीहरू अब मलेसियाको बाटोतिर लाग्दिउँ है। जे होस् मलेसियाको बाटो त एकदम चिल्लो दामी छ। ल अगाडि मलेसियन आर्मी, कता हो जानु पर्ने म चाहिँ? This side, okay.
त साथीभाइहरू अब यता ल मलेसियाको रोड आमा जे होस् दामी छ। अलि माथि थाइल्यान्डतिरको थियो नि यो बोर्डर छेउछेउको बाटो चाहिँ अलि कच्चा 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 परेको थियो, तर यहाँनिर त दामी छ है। हुन त अलि तलतिर त्यस्तै छ कि यहाँनिर मात्रै दामी हो कि होइन। ल त्यही नै हो, थाइल्यान्डको अब रुटतिर पनि लागौँ, थाइल्यान्डको रुटमा पनि राइड गरौँ। आमा अनि थाइल्यान्डको फ्ल्याग पनि लगाउनु पर्ने छ। ए मैले त त्यो उ थियो नि होटलको लोकेसनै हान्न बिर्सेछु कि कता हो म होटलको लोकेसन फेरि। ल सेट भयो नि साथीभाइहरू। ल welcome to Malaysia. तोकुबङ पसुकी। ल अभिन यहाँको मान्छेहरू। ल है साथीहरू, अहिले चाहिँ लगभग थाइल्यान्ड जस्तै जस्तै छ के अरे ठाउँहरू त, अनि थाइल्यान्ड जस्तै जस्तै छ रुखहरू त। म चाहिँ यो चाङलुङ भन्ने ठाउँमा यो सिटीमा आइसकेको छु। अनि चाङलुङको यो स्टार होटल हाम्रो दाइले बुक गरिदिनु भएको थियो। यहाँ आएर बस्न सफल भइसकेँ। अब चाहिँ मैले भित्र गएर सोधेको थिएँ, साइकलै माथि ल्याऊ भन्ने कुरा गर्नुभएको छ।
A few moments later.
All right everyone, अहिले चाहिँ म आइसकेको छु होटेलमा आइसकेको छु रुममा। र रुम चाहिँ यस्तो प्रकारको रहेको छ। साइकल यता राखेको छु अनि यतापट्टि बाथरुम छ। ल सामानहरू यता। अनि यो रुम चाहिँ बुकिङ चाहिँ हाम्रो है सन्दीप दाईले गरिदिनु भएको थियो, सन्दीप गुरुङ दाईले। Thank you so much दादा, thank you so much. र खाना पनि खाइसकेँ अनि यो जुस खाँदैछु अहिले चाहिँ। यो पनि हाम्रो सन्दीप दाईले नै खुवाइदिनु भएको छ। अनि हाम्रो सन्दीप दाईले चाहिँ के भन्नुभएको छ भनेपछि, भाइ मलेसियाको चिन्ता नगर, मलेसियामा जति दिन बस्छौ जुन दिन अप्ठ्यारो पर्छ एक महिना जति हेर्ने काम चाहिँ मेरो भयो तिमीलाई है। तिमीलाई एक महिना जति कुनै अप्ठ्यारो हुन दिन्न, जुनसुकै ठाउँमा होटलमा सुत्छु भने पनि सुत, खाना खान्छौ भने पनि खाऊ, सबै मेरो जिम्मा भयो, तिमी आफ्नो यात्रा गर। म नेपाली भएर म यति गर्न सक्छु भाइ, मैले एउटा मेरो सपना तिमीले पुरा गरिरहेको छौ भाइ। जुन मेरो एउटा झन्डाप्रतिको माया छ त्यो तिमीले मलाई मैले नै गरे जस्तो गरे देखाइरहेछौ है। म आफै लाग्छ कि म आफै हिँडिरहेको छु, मैले नै साइकल यात्रा गर्दैछु जस्तो लागिरह भाइ तिमीलाई देखेर है। एकदमै तिम्रो मात्र यात्रा होइन, नेपालकै यात्रा भनेर यस्तो मिठो कुरा गर्नुभयो नि हाम्रो दाइले। अनि उहाँ चाहिँ 14 वर्ष, 14-15 वर्ष नै भएछ मलेसिया बस्नु लागेको। उहाँ चाहिँ इन्जिनियर गर्नुहुने रहेछ। अनि जे होस् चिन्ता नगर भाइ, तिमीलाई म कुआलालम्पुर आएपछि म घुमाउने छु, बसाल्ने छु, सबै मेरो जिम्मा भयो, तिमी टेन्सन नगर भन्नुभएको छ उहाँ दाइले। अनि आज पनि यस्तै गरी यति दामी रुममा सुत्न पाइयो, यो जस्तो अब खुसीको कुरा मेरो लागि केही पनि थिएन होइन। नसोचेको अनएक्सपेक्टेड भयो। अब यस्तो डरलाग्दो ठाउँमा है के हुन्छ के हुन्न यो ठाउँमा केही थाहा छैन। धेरै मान्छेले भन्नुहुन्छ कि मलेसिया एकदम खतरा, एकदम खतरा, एकदम खतरा हो। अनि डर डर पनि लागिरहेको छ। सकुशल केही पनि नहोस् भन्न चाहन्छु है। सबैजनाले कामना पनि गरिदिनु होला। अनि त्यही नै हो, thank you so much हाम्रो सन्दीप गुरुङ दाईलाई पनि thank you so much, thank you so much, thank you so much, एकदम धेरै thank you so much. यति धेरै साथ सपोर्ट गर्नुभएको छ। अनि सबैजना मिलेर हाम्रो सन्दीप दाईले जस्तो नै सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि युकेबाट पनि हेर्नु भएको रहेछ, thank you so much हाम्रो दाईहरूले, मैले कमेन्ट हेरेको थिएँ है। दुबईबाट पनि हेर्नुहुने रहेछ, रोमानियाबाट, कता कता कताबाट हेर्नुहुने रहेछ। सबैजनालाई thank you so much, सबैजनालाई thank you so much, support गर्दै गर्नु होला। अनि ल यही नै हो त मलेसियन पैसा हेरौँ है एकतालि। मलेसियाको पैसा यो चाहिँ 1 रुपियाँ रहेछ है, 1 रुपियाँ। ल 1 रुपियाँ, यो राजा है को है। अनि यो 5 रुपियाँ, 10 रुपियाँ, अनि यो 50 रुपियाँ। आमा क्या खतरा 50 रुपियाँ। अनि साथीहरू यहाँको मलेसिया 1 रुपियाँ लगभग नेपालको 36 रुपियाँ कति हुन्छ अरे क्या, 36 रुपियाँ हुन्छ अरे। जे होस् ठुलै रहेछ है यहाँको पैसा त। उता मैले कति आज 750 साटेको थिएँ, 82 रुपियाँ मात्रै दिनुभएको थियो। अनि थाइल्यान्डको भन्दा नि अझै खतरा ठुलो रहेछ, 750 रुपियाँ दिएको थिएँ एक्सचेन्ज गर्ने, यति ठुलो रहेछ यहाँको पैसा त। अनि ल त्यही नै हो साथीभाइहरू, के कस्तो भयो आजको यात्रा सबैजना कमेन्ट गर्नु होला। अनि के कस्तो लाग्यो, भोलिबाट साइकल यात्रा मलेसियातिरको लागिन्छ। अनि मलेसियाको चाहिँ एकदमै खतरा देश हो। अब let's see के होला कस्तो होला केही पनि थाहा छैन। अनि सबैजना हेर्दै गर्नु होला। आजलाई चाहिँ भ्लग यति नै। सबैजना लाइक सेयर सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै भोलिको लागि सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। आज के कस्तो कमेन्ट गर्नु होला, सक्दो सक्दो सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै सबैजनालाई जय नेपाल, धन्यवाद। भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा, सबैजनाले हेर्दै गर्नु होला है त। जय नेपाल, धन्यवाद।